कुराकानीका लागि सविता माता हुनुहुन्छ। विभिन्न विषयमा उहाँले खरो अभिव्यक्ति पनि दिँदै आइरहनु भएको छ र भविष्यवाणी पनि गर्नुहुन्छ। आज फेरि अरू समसामयिक केही विषयमा उहाँसँग हामी संवाद गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ, सम्पूर्ण मिडियाहरूलाई।
अब हजुर, अब केही दिन अगाडि, केही दिनभन्दा पनि केही समय अगाडि तपाईँहरूमा कुराकानी गरेका थियौँ र तपाईँले लेखेर राख्नुहोस् कुनै दिन यो देशको प्रधानमन्त्री दुर्गा प्रसाई हुनेछन् भनेर भन्नुभएको थियो।
हजुर हो।
त्यही कुरा सुनेर हो कि फेरि उहाँ त ठुला ठुला अभियान गर्ने, राजा ल्याउने यता लाग्नुभयो, के हो यो?
अब
अहिले दुर्गा प्रसाईले जे गर्दै हुनुहुन्छ यसलाई तपाईँको विश्लेषण भन्ने हो कि अथवा जोखाना के भन्ने यसलाई भविष्यवाणी?
भविष्यवाणी मैले उहाँको 74 सालमै हेरेको छु। उहाँलाई मैले उहाँका घरैमा गएर, त्यो हिजो भिडियो भाइरल भएको छ, त्यो घरमै गएँ म, सामान्य घरमा उहाँ बस्ने, मेरो यहीँ हो बस्ने माताजी भन्नुभयो, सबै देखाउनु भयो।
भने दुर्गा प्रसाईको झापा स्थित घरमा जानुभएको थियो तपाईँ?
बिर्ता मोडको त्यो ठ्याक्कै त्यो हस्पिटल छ नि, हस्पिटलकै पछाडिपट्टिको सानो घरमा गाउँले घर छ, त्यही घरमा भित्र बसेँ। दुर्गा प्रसाई यस्तोमा भने जस्तो भयो। भित्र गएपछि छुट्टै रमाइलो देखेँ मैले र त्यहाँका अरू मान्छेहरू पनि चिनाउनु भयो मलाई। अनि भित्रै बसेर भविष्यवाणी पनि गरियो, अङ्कल यस्तो छ, देशमा हिन्दू राज्य चाहियो र राजा चाहियो, मेरो माग यो हो। प्रचण्ड नेतालाई भन्नुहुन्छ कि कसलाई के के भन्नुहुन्छ, उहाँ त पार्टी अर्कैमा हुनुहुन्थ्यो। त्यसपछि उहाँ सुनि मात्रै बस्नुभयो। यो सम्भव छ माताजी भन्नुभयो। सम्भव छ अङ्कल, हामी लाग्नुपर्छ। मेरो पहिल्यैदेखिको यो बाणीलाई तपाईँहरूले पनि मलाई साथ दिनुहोस्।
फेरि अङ्कल ल्याउनु भयो त, दुर्गा प्रसाई अङ्कल तपाईँको अहिले?
मेरो अङ्कल हो त, दाइ भनेकै छैन नि मैले कहिले, अङ्कल हो मेरो।
होइन, मान्छे पनि मान्छे अनुसार नाता लाउनु हुँदो रहेछ नि त। केपी बा, दुर्गा अङ्कल, के हो यस्तो फेरि सविता माताजी?
ए ल यस्तो छ, यस्तो छ होइन, उहाँ बुवाको भाइ मिल्ने नै हो नि त उमेरले, त्यही भएर मैले अङ्कल भने, दाजु भन्न सुहाउँदैन।
हजुरबुवाको नाति कसरी अङ्कल हुन्छ त?
अब हजुरबाको
केपी ओलीलाई उहाँ हजुरबा भन्नुहुन्छ, तपाईँ बा भन्नुहुन्छ, अनि केपी ओली कसरी अङ्कल भयो त?
होइन, अब यता बा चाहिँ बुढो भएर बा सबैले बा भनेको हुनाले चाहिँ स्पेसल बा भइयो। त्यसमा पनि एउटा बा चाहिँ मैले केपी बालाई कसरी भने उहाँ बुढो त अरू पनि बुढा नेता हुनुहुन्छ, उहाँलाई बा भन्नुपर्ने एउटा रहस्य के छ भने एकदम एट्र्याक्टिभ हुनुहुन्छ क्या उहाँ। प्रधानमन्त्री भएर, पूर्व प्रधानमन्त्री भनौँ, प्रधानमन्त्री हुँदाखेरि पनि उहाँ कुनै हकमा कुनै तरिकाले झुक्नुहुन्न क्या केपी शर्मा ओली। त्यस कारणले अनि अर्को कुरा चाहिँ माधव कुमार नेपालले पनि केपी बा भनेर भनेको त्यो हामीहरू यहाँ छौँ भन्ने हिसाबमा त्यो पार्टी फुट्दै गर्दाखेरि त्यो कुराले पनि म
ओके, उहाँ जे होस् त्यो एउटा सन्दर्भ हो। ओके, जे होस् दुर्गा प्रसाईलाई तपाईँले अङ्कल भनेर सम्बोधन गर्नुहुन्छ होइन?
अङ्कलै हो, कहिल्यै दाई भनिनँ, नदेख्दा पनि दाई भनिनँ, देख्दा त झन् अङ्कल भन्ने परिहाल्यो होइन।
भने एउटा ए भने नाम लिँदाखेरि नै तपाईँलाई अङ्कल भन्ने भाइब्स आयो होइन त?
आयो
दुर्गा प्रसाईलाई चाहिँ अङ्कल अङ्कल भन्नुहुन्छ भने एकदम नजिकको पारिवारिक नाता त्यस्तो केही होइन कि एउटा किसिमले भावनाको नाताको अङ्कल।
एकदमै पारिवारिक नाता एकदमै एकदमै। म काठमाडौँबाट इटहरी गएँ, त्यसपछि उहाँले इटहरीसम्म गाडी पठाइदिनु भयो, अनि गाडीमा म गएँ, उहाँकोमा गएँ, हेरेँ, अनि क्यान्सर हस्पिटल बन्छ बन्दैन त, हुन्छ हुँदैन माताजी भन्नुभयो, हुन्छ। केपी शर्मा ओलीको पालामा हुन्छ हुँदैन, उहाँले गर्नुहुन्छ। मैले यो भविष्यवाणी हुन्छ भन्नुभयो, हुन्छ।
त्यही अहिले चाहिँ नि दुर्गा प्रसाईलाई कहाँबाट यो ब्रह्मज्ञान आयो?
त्यसपछि
अब एकदम हिन्दू राज्य स्थापना गर्नु पर्यो, सङ्घीयता खारेज गर्नु पर्यो, धर्म संस्कृतिको रक्षा गर्नु पर्यो, नागरिक बचाउनु पर्यो भनेर लाग्नुभयो भने दुर्गा प्रसाईले कहाँबाट आयो उहाँलाई यो अहिले ब्रह्मज्ञान?
अनि त्यसपछिका दिन हजुर म भन्छु त्यसपछिका कुराहरू धेरै छन्, फोन कन्ट्याक्ट पनि हुँदै गयो।
को हो यसको स्रोत दुर्गा प्रसाईको?
त्यसपछि अङ्कल एमालेमा आउनुभयो। आइसकेपछि अनि अब यता र उता पार्टीको कुरो, उहाँ त के नेतै बन्नुहुन्छ भन्ने फिल भएको थियो। अनि चितवन जाँदै गर्दा बाटोमा मलाई फोन गर्नुभयो, माताजी म केन्द्रीय सदस्य बन्छु बन्दिनँ भन्नुभयो त्यो सुरुको पिरियडमा। होइन तपाईँ बन्नुहुन्छ अङ्कल भनेपछि के त्यहाँ समस्या के भयो, फेरि पछि त्यताबाट नभएर यताबाट भयो, मेरो त्यहाँ पनि भविष्यवाणी पुग्न सफल भयो। त्यसपछि अङ्कल तपाईँ के केन्द्रीय सदस्यको कुरा गर्नुहुन्छ, तपाईँ त मन्त्री प्रधानमन्त्री हुने मान्छे हो नि, मैले यसै भने। हो माताजी ल धन्यवाद, आशीर्वाद दिनुहोला। त्यसपछि पछाडि के के केस आयो उहाँको, के के भयो, स्ट्याटस लेखी गएँ, दुर्गा प्रसाईलाई चलाउने काम गर्यो भने तिमीहरू सबै सकिन्छौ भनेर स्ट्याटस लेखेँ। त्यसपछि उहाँलाई पनि फोन गरेँ, त्यो जग्गा के के कसो गरेँ भनेर आयो, त्यो डाहा गरेका रहेछन्। अहिले मलाई पनि त मेरो डाहा कति, ए ओटिभीमा किन अन्तर्वार्ता दिन्छस् भन्लान्, तपाईँलाई पनि किन माताको लिन्छस् भन्लान्, भन्ने भन्दै गर्छन्, खुट्टा तान्ने तान्दै गर्छन्। म मेरो बाटोमा हिँडिरहन्छु, म बहिरहन्छु, नदी कहिले पनि सुक्दैन, निरन्तर बहिरहन्छ। त्यस कारणले गर्दा आज म 18 वर्षदेखि चर्चामा छु, रेडियो नेपाल, नेपाल टेलिभिजन र
भने पछाडिबाट दुर्गा प्रसाईलाई उल्काउने मान्छे सविता माता हो कि क्या हो? कहिले सांसद बन्नुहुन्छ, कहिले केन्द्रीय सदस्य बन्नुहुन्छ, अहिले त प्रधानमन्त्री बन्नुहुन्छ भनेर तपाईँले लगाउनु भएको छ, त्यही हिसाबमा दुर्गा प्रसाई उल्केका छन् कि क्या हो है?
होइन समय अनुसारको फल होइन। अब मेरै कुराले उल्किनु भयो, होइन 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 होइन, एकदमै पत्याउने नपत्याउने त समयले बताउँछ।
मान्छेले पत्याउँदैन दुर्गा प्रसाई प्रधानमन्त्री बन्लान् भनेर, कसैले पनि पत्याउँदैन तपाईँ बाहेक।
मैले मेरै कुराले उहाँ उल्किनु भएको छैन। पटक पटक अङ्कलले धर्ममाथि विश्वास गरेर माता र अलौकिक शक्तिमाथि पनि उहाँको विश्वास छ दुर्गा प्रसाईको। उहाँ दुर्गा मातालाई स्पेसल मान्नुहुन्छ, म सविता माताका कुराहरू पनि सुनिदिनुहुन्छ र अरू गुरुहरू पनि भेट्न जानुभएको छ भनेको सुनेको छु, आशीर्वाद लिनुभएको छ।
गुरु र माता पिता एउटा शक्ति र भक्ति गर्ने व्यक्तिको चाहिँ साथ लिँदाखेरि अगाडि बढ्न सकिन्छ।
होइन, अब दुर्गा प्रसाई माता बाबा गुरुको कुरा सुनेर अब प्रधानमन्त्री बन्छु भन्ने झोकाले अब यसो गर्न थाले अहिले त, होइन त?
होइन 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 होइन, मान्छे किन हाँस्छन्?
मान्छे हाँस्छन् भने यो कुरा गरेर।
यो परम्परादेखि आएको रीतिरिवाज, जमानादेखि जुगौँ जुगदेखि आएका यी माता पिता धामी झाँक्री भन्ने कुरा हिजो आएका होइनन्। बरु हिजो नेता आए, हिजो पार्टी खोले, हाम्रो यो संस्कार रीति र रिवाज परम्परादेखि चल्दै आएको कुरा छ। कोही बच्चो बिरामी हुन्छ, माता चाहिन्छ, धामी चाहिन्छ,
जे होस् अब दुर्गा प्रसाईले ठिक छ, दुर्गा प्रसाईले जे कार्यक्रम अहिले गर्नुभयो, जे अभियान सुरु गर्नुभयो, त्यो अभियान सुरु हुन्छ, तपाईँले सफल हुन्छ, सफल हुन्छ, सुरु भइसक्यो, सफल हुन्छ।
सफल हुन्छ भन्नु न। सुरु त भइसक्यो, सफल हुन्छ। पख्नु पर्साई कुमाई भनेपछि त्यत्तिकै कुमाईले त फनी नै दुनियाँलाई घुमाउँछन् भनेको छ। केपी शर्मा ओलीलाई कसैले सक्दैन, त्यस्तै अब दुर्गा प्रसाईलाई पनि कसैले सक्दैन। यो लेखेर राख्नुहोस्। मैले के भने नभन्नु, उहाँ चाहिँ कुनै यो टिभीमा मिडियामा नबोल्दै गर्दा, उहाँलाई फिडब्याक विभिन्न खालका माफिया भनेर आरोप लगाउँदै गर्दा बोल्ने एउटा माता म हो कि मैले उहाँलाई साथमा साथ सधैँ दिनेछु र मेरा जति पनि लाखौँ दर्शकहरूलाई भनौँ करोडौँ दर्शकहरूलाई दुर्गा प्रसाईको साथ लिएर अगाडि बढ्न पनि म अनुरोध गर्न चाहन्छु। र यो माता पिताको आदेश पनि हो उहाँलाई, र भगवान्ले भक्ति शक्ति भक्ति दुइटै हो, शक्ति पनि हो र भक्ति पनि हो। त्यसपछि मैले राजा भेट्ने पनि अनुरोध गरेँ 2074 र 75तिर। त्यसपछि
तपाईँले भन्नुभएको थियो राजासँग भेट्नु दुर्गा प्रसाईलाई भनेर सुझाव दिनुभएको थियो तपाईँले।
एकदमै एकदमै अहिले फोन लाउन सक्छु म, किन लाउँदिनँ, अहिले लाउँ त म।
ल ल त फोन गर्नु त, फोन गर्नु दुर्गा प्रसाईलाई, ल लगाउनु त, हेरौँ हेरौँ त दुर्गा प्रसाईलाई।
पख्नुहोस् पख्नुहोस् पख्नु, म लाउँछु, अहिले लाउँछु, पख्नु पख्नु। ल फोन लगाइहालेँ है मैले। अब उठ्छ उठ्दैन भन्ने कुरा भयो त, उठ्न हिजो उहाँले फोन उठ्छ उठ्न त, तर चाहिँ अरूले नै ओके।
होइन, फोन उठिहाल्छ नि, नउठी बोल्दा बोल्दै कल ब्याक गर्नुहुन्छ उहाँले। उहाँ
र त्यसपछि अनि उहाँले अहिले अलि समय छैन भन्नुभयो। मैले महाराज धीराज सरकारसँग समय पनि मिलाएँ, म पनि जाने भएँ।
तपाईँले मिलाएको हो समय राजासँग भेट्ने?
हजुर दर्शन, हजुर हजुर अङ्कल, अनि आरामै हुनुहुन्छ?
दर्शन। आराम छु त।
लु यहाँ ओटिभी खबरले मलाई अन्तर्वार्ता लिँदै हुनुहुन्छ, अनि हजुरको कुरो गर्दैछु म यहाँ। एकदम अङ्कललाई शुभकामना र आशीर्वाद छ। देशैभरि तपाईँ दुर्गा प्रसाई चाहिएको छ, बुझ्नुभयो नि? यो देश नेपाललाई दुर्गा प्रसाई चाहिएको छ र माताले गर्दा दुर्गा अङ्कल यसरी अगाडि बढ्नु भएको हो भन्दै हुनुहुन्छ। अब आशीर्वाद शक्ति भक्ति दुइटै भनिदिएको छु अङ्कल मैले, जे हो त्यही। अनि आरामै हुनुहुन्छ होला? ल एकचोटि चाहिँ भेट्नुपर्छ है अङ्कल काठमाडौँमा।
ल ल।
ल लु हजुर, जय होस् दर्शन हजुर। हजुर अब उठाउनु पनि हुन्छ फोन। उहाँ दुर्गा प्रसाईले पिएलाई उठाउन दिनुहुन्न कहिलेकाहीँ, अब सिधा सिधा उहाँले फोन उठाउनुहुन्छ।
सिधा सिधा फोन उठाउने उहाँले होइन?
अर्को कुरा म तपाईँलाई भन्छु, मेरो फोन प्राय म मन्त्रीलाई पनि सिधै फोन गर्छु, म पिएलाई खोज्दिनँ, म प्रधानमन्त्रीलाई पनि सिधै फोन गर्छु।
भने राजासँग भेटाउने काम पनि तपाईँले गर्नुभएको हो दुर्गा प्रसाईलाई?
हो हो, पछिल्लो पख्नु पख्नु, सुरुमा कुरा ल्याइदिने मै हो।
हो, तपाईँले मिलाएको हो माहौल यो?
अहिले तपाईँ फोन लाउनुहोस् न। मैले ठ्याक्क टाइम मिलाएँ, टाइम मिलाएपछि यसो भन्नुभयो, अहिले प्रचण्ड पख्नु पख्नु न पख्नु, म भन्छु सिधा सम्पर्क हुन्छ, बाङ्गो हुन्छ, कुन तरिकाले हुन्छ छ।
तपाईँको चाहिँ सिधा सम्पर्क छ राजासँग चाहिँ, पूर्व राजासँग?
अब म भन्छु तपाईँलाई। अनि त्यसपछि मिल्यो, लो अङ्कल बुधबारको दिन थियो टाइम ठ्याक्क मिलेको, राम्रो बार मैले हेरेको थिएँ, माता पनि सवारी हुने भन्ने कुरा थियो। ठिक छ हामी दुईजना आउँछौँ, कहाँ भन्दा फलानु ठाउँमा। त्यसपछि अङ्कललाई फोन गरेँ, म निल्ल भएँ। पछि के भयो, क्यान्सल भयो त्यो कार्यक्रम। प्रचण्ड नेताले अहिले अलि अप्ठ्यारो भयो, पछि समय आउँछ माता, अहिले नमिल्ने भयो भन्नुभयो अङ्कलले। म 3 दिनसम्म मेरो टाउको दुखो, किनभने महाराज धीराज सरकार राजासँगको टाइम मिलाएको छ, तर यो टाइम त यताबाट हुकुम भएको बक्सेको टाइम महाराज धीराज सरकारबाट भएको टाइमलाई त अस्वीकार गर्दाखेरि त मेरो मन उँभो। मैले यहाँ 3 दिन मान्छे हेरिनँ। त्यसपछि मैले कसरी फोन गरेँ त्यहाँ भने, हजुर समय मिल्छ एकपल्ट भेट्न मिल्छ। त्यसपछि त्यसको 15-20 दिन पछाडि त प्लेनमा त यहाँबाट झापा जानुभएको, सँगै पो बसेर जानुभएको रहेछ दुर्गा प्रसाई अङ्कल र राजा महाराज धीराज सरकार। पछि मलाई फोटो आयो, लु मैले राजा भेटेँ नि माता भन्नुभयो सरकारले, मिठो मिठो चाहिँ ए अङ्कलले। त्यसपछि चाहिँ मिठो कुरा भयो, राम्रो लाग्यो माताजी एकदमै, लु राम्रो भेटेँ मैले भन्नुभयो। त्यसपछि झापाको सुरेन्द्र भण्डारी पत्रकारले पनि मलाई सुनाउनु भयो, पूर्वाञ्चल दैनिकको पत्रकार, अब मेरो उहाँ पनि भक्त हो, 16-17 वर्ष अगाडिदेखि मेरो पत्रिकामा प्रचार गरिदिने उहाँ नै हो। अनि झापाबाट भन्ने हो भने अनि त्यसपछि म खुसीले सीमा गदगद भएँ हजुर। त्यसपछि म निरन्तर प्रसाई अङ्कलसँग निरन्तर कन्ट्याक्टमा रहेँ,
ए भने त्यो प्लेनमा पूर्व राजा र दुर्गा प्रसाई सँगै गएछन् काठमाडौँबाट झापासम्म, त्यहाँबाट सुरु भएछ भेट्नको लागि।
सँगै जानुभयो पहिलो भेट, त्यहाँबाट भेट्ने हजुर। त्यसपछि अब सुरुमा भेट्न त मैले नै प्रोसेस गरेको थिएँ नि त, ट्राई चाहिँ मैले गरेको थिएँ क्या मेरो मनले।
ए ए ए तपाईँको तर्फ भने तपाईँले पहल गर्नुभएको थियो, सुझाव दिनुभएको थियो।
पहल चाहिँ सुरुको सुझाव चाहिँ राजालाई भेट्नुहोस्, तपाईँले जसरी राजालाई बाहिर हल्ला छ, जसरी युवराज सरकारको हल्ला जसरी छ त्यस्तो हुँदै होइन।
ए
सरकारलाई एकचोटि भेट्नु, सिम्पल परिवार जस्तो, सिम्पल नागरिक, सिम्पल सोझो महाराज सरकार भगवानको अवतार, विष्णुको अवतार हो भन्दाखेरि दुर्गा अङ्कलले भन्नुभयो राजा त विष्णुको अवतारै हुन्छ माताजी, हो मान्छौँ, तर के राजा फर्किने सम्भव छ? मलाई क्वेसन गर्नुभयो। सम्भव छ अङ्कल, केपी शर्मा ओलीको प्रधानमन्त्री हुने सम्भव हो भने राजा फर्किने छैन त भने मैले त्यसरी नै। त्यसपछि भने अब यस्तै यस्तै स्थितिबाट, राजनीतिक द्वन्द्वबाट, राजनीतिक परिवेशबाट अब यो स्थिति आइसकेको अवस्था छ, धेरै टाढा छैन। यो कुरो मैले यहाँ युट्युबबाट जानकारी दिएँ।
तपाईँले भनिरहनु भएको छ जस्तो राजा, पूर्व राजा चाहिँ आजसम्म कसैको पनि यस्तो खालको कार्यक्रममा अभियानमा जानु भएन, दुर्गा प्रसाईकै अभियान चाहिँ उहाँले नै गएर उद्घाटन गर्नुभयो, किन त?
हजुर। दुर्गा प्रसाई राजग्रहको व्यक्ति हो।
के छ यहाँभित्र?
नेपालमा त्यस्ता मान्छे कोही थिए भने केपी शर्मा ओली, त्यसपछि कोही छन् भने दुर्गा प्रसाई। राजाको ग्रहले चाहिँ दुर्गा प्रसाईसँग एक्सेप्टेड गर्न भ्यायो पायो। दुर्गा सुन्नु, म भन्छु दुर्गा प्रसाई मेरो पनि भक्त, महाराधिराज सरकार पनि मेरो भक्त, म पनि राजाको भक्त।
त्यहाँ मिल्यो ग्रह, पूर्व राजा र दुर्गा प्रसाईको कुरा मिल्यो, कनेक्सन मिल्यो, चुम्बक।
यो कनेक्सन सबै भगवान्ले जुराइदिएको स्थिति हो। अब तपाईँले भन्नुभयो, तपाईँलाई अब मलाई
पूर्व राजा पनि तपाईँको भक्त हो, हेर्नु भएको छ तपाईँले, उहाँ तपाईँसँग विश्वास गर्नुहुन्छ,
मान्नुहुन्न त महाराधिराज सरकारले किन मान्नुहुन्न मलाई? पटक पटक राजा भेट्ने म हुँ नि। राजा भेटेर कोहीले कसैले फोटो हेर्छ, कसैले चिना हेर्छ भने मैले त प्रत्यक्ष सरकारलाई सँगै बसेर, यत्तिकै नजिक बसेर मैले सरकारसँग बात गरेको छु।
तपाईँले पूर्व राजासँग त्यसरी कुरा गर्नु भएको छ?
2-2.5 घन्टा, 3 घन्टा, 27 मिनट, 1.5 घन्टा, यस्ता यस्ता कुरा सुरुकैदेखिको कुरा गर्ने हो भने
ल है अब यो कुरा सुनेर, ल सविता माताकै कुरा सुनेर राजा पनि आउने भए, दुर्गा प्रसाई पनि प्रधानमन्त्री हुने भए, अब मान्छे दङ यसै पर्ने भयो अब यो कुरा सुनेर।
होइन होइन होइन, त्यो कुरो मान्छे दङ पर्नु पर्दैन। हिजो अस्ति रवि लामिछाने अनागरिक हुँ म भन्दै गर्दा उहाँ मन्त्री त बनाए मान्छेले, एकैछिनको खेला भयो भने हाम्रो राजा, यो देश त राजा नै आर्जेको देश हो, राजा फर्किनलाई कुनै आइतबार कुर्नु पर्दैन पत्रकारजी।
भने अहिले चाहिँ पूर्व राजाले सुन्नु सुन्नु ज्ञानेन्द्र सुन्नु न, पख्नु न, मेरो प्रश्न सुन्नु न तपाईँले।
अब म भन्छु, पख्नु पत्रकारजी, पख्नु, ओए पख्नु न, पख्नु न। राजा कहिल्यै पूर्व हुनुहुन्न है, तपाईँको बुवा पूर्व हुनुहुन्न, राजा पूर्व हुनुहुन्न, भगवान माता पिताहरू कहिल्यै पूर्व हुन्नन्।
ए ए होइन, अहिले त हामीले संविधान अनुसार बोल्नु पर्यो नि।
पूर्व शिव भगवान भनिन्छ। ए पख्नुहोस् है, पख्नुहोस् है, राजाको यहाँ अर्को राजा कोही भएको भए पूर्व राजा भन्न सकिन्थ्यो।
अहिले हामीले सुन्नु न, अहिले होइन, राजा छैनन् क्या अहिले त, राष्ट्रपति।
यी अरूको यी अरू यी अनि त राष्ट्रपति र राजामा फरक छ नि त पत्रकारजी, तपाईँ पूर्व राजा भन्नुहुन्न, राजा कहिल्यै पूर्व हुन्नन्, शास्त्रमा छ है यो।
अहिले हामीले जस तपाईँले पूर्व राजा नभन्ने होइन त, पूर्व राजा भन्नु ठ्याक्कै त्यही त। अहिले चाहिँ ज्ञानेन्द्र शाह राजा र दुर्गा प्रसाईको ट्युनिङ चाहिँ ठ्याक्कै मिलेको हो, मिलेको छ ठ्याक्कै।
हजुर एकदम मिलेको छ। राजाले पनि दुर्गा प्रसाईलाई साथ लिनुपर्छ, दुर्गा प्रसाईले पनि राजालाई साथ लिनुपर्छ।
भने कसैले पनि पत्याएको थिएन क्या राजा त्यहाँ आउने होला भनेर। म पनि थिएँ त्यो कार्यक्रममा, म पनि गएको थिएँ, अरू अरू धेरै साथीहरू हुनुहुन्थ्यो।
हो, मैले त पत्याएको थिएँ। हो हो
त्यो आउने बेलासम्म पनि थाहा थिएन कि, विश्वास थिएन क्या धेरै मान्छेलाई, सरप्राइज थियो मान्छेले।
हो, सरप्राइज थियो भने मान्छेहरूले, हजुर पत्रकारहरूले।
ए दुर्गा प्रसाई कार्यक्रममा उहाँले पनि भन्नुभयो, दुर्गा प्रसाईले पनि राजा आउँछ र भनेर मलाई बिहानसम्म मान्छेले चाहिँ अविश्वास गर्दै थिए, आयो नि होइन भन्दै हुनुहुन्थ्यो। त्यो एकखालले विवादित त भयो नि होइन, एउटा अभियानमा गएर त्यसरी उद्घाटन गर्न मिल्छ त, राजा आफै सक्रिय राजनीतिमा आउन मिल्छ
केही पनि के राजा पनि त जनता हो नि, राजा पनि त यो देशको नागरिक हो नि। राजाले आफै म के राजा हुँ भनेर गर्जिनु भएको छ र सिंह जसरी? राजा त राजा हो नि। यो घरको बाउले के छोराछोरीलाई यसो गर उसो गर भन्न नमिल्ने?
भने त्यहाँ आएर राम्रो गर्नुभयो नि त पूर्व राजाले।
एकदमै राम्रो भयो। राजाले पूर्व भन्दिनँ म, तपाईँले अब तपाईँ पत्रकार हुनुभयो, सोध्न सबैको लिन सकिन्छ, ठिक छ त।
मैले त भन्न पाएँ, मिल्यो नि त, संविधान अनुसार बोल्नु पर्यो नि त।
तर मैले त सबैलाई मैले
अहिले जे छ उहाँ राजा भएपछि राजै भन्ने हो नि, श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवै भन्ने हो क्या।
भन्ने हो, त्यहाँको संस्कार छुट्टै छ त्यति बेरको।
पछि फर्किनु भयो भने फर्किसके पछाडि फर्किनु भयो भने, नभए त पूर्व राजा भन्नु पऱ्यो मैले त।
हजुर होइन, फर्किनु भयो त नभन्नु न, मलाई हिस्सा बुढी बनाउने काम नगरौँ न, त्यो ए गर त्यो हिस्सा हुन्छ क्या मान्छे। राजा आउने नै हो, त्यस कारणले पत्रकार भाइ तपाईँ पनि मेरो भाइ आचार्य नै हुनुहुन्छ होइन। अहिले मैले भर्खर दुईचोटि इन्टरभ्यू दिँदैछु तपाईँसँग। मैले तपाईँलाई भन्नुपर्दाखेरि राजा फर्किने चलबल अब सुरु भइसकेको अवस्था हो। यो अगाडिदेखि नै प्रोसेसिङको कुरो।
भने दुर्गा प्रसाईले सुरु गरेको अभियानले नै यो देशमा राजा फर्काउने, हिन्दू राज्य फर्काउने, सङ्घीयता खारेज गर्ने काम हुन्छ भन्ने कुरा चाहिँ सविता माता तपाईँको घोषणा हो, दाबी हो।
फर्काउँछौँ फर्काउँछौँ फर्काउँछौँ, हुन्छ एकदमै। मेरो घोषणा, मैले देशैभरिका नागरिकहरूसँग विशिष्ट व्यक्तिहरूले मलाई सम्पर्क गर्नुभएको छ, के के कुरा भइरहेको छ भन्ने कुरा पनि मलाई जानकारी दिनुभएको छ र पश्चिमी क्षेत्रबाट त बडा फोनहरू आइरहेको अवस्था छ।
भने अरूले सकेनन्, यसको नेतृत्व दुर्गा प्रसाईले नै गरे।
दुर्गा प्रसाईले नै गर्नुभयो, उहाँ नै चाहिएको हो, उहाँसँग साथमा जनताले साथ दिने हो। एक्लै दुर्गा प्रसाईले राजा ल्याउने पनि त होइन। उहाँले भन्नुभएको छ राजा ल्याउने के गर्ने भन्ने होइन, धर्म बचाऊ देश बचाऊ अभियानमा छु भन्ने खालको कुरा उहाँले गर्नुभएको छ।
राजा भनेर त भन्नुभएको छैन फेरि दुर्गा प्रसाईले सिधा त गणतन्त्रको, उहाँ त एमालेको केन्द्रीय सदस्य हो।
फेरि यस्तो हो नि त, सिधा सिधा बोल्यो भने अब एमालेको केन्द्रीय सदस्य त हो, तर उहाँलाई अब त्यो केन्द्रीय सदस्यको के महत्त्व भयो र? उहाँ त 10,000लाई रोजगार दिनुभएको छ, उहाँ त यो देशको त राजा, अर्को झापाको राजा त उहाँ हुनुहुन्छ नि फेरि।
दुर्गा प्रसाई
अनि के त अनि डन त डन भन्ने हो भने कि राजा भन्ने हो? हिरो भन्छु म त नेपालको, होइन? यो कुरो सुनाइदिनु तपाईँले, यो इन्टरभ्यू पक्कै सुन्नु होला, तपाईँले यो रेकर्ड लगेर राखिदिनु, सुनाइदिनुहोस्, होइन? नकाटिकन जे हो त्यही बोलाएर सुनाइदिनुहोस्। साँच्चै झापा र पूर्वको भन्यो भने म त देशैभरिको स्मार्ट मान्छे मान्छु उहाँलाई, बोलेको पनि सुहाएको छ। कस्तो अहिले भर्खरै प्रधानमन्त्री
के आउँछ क्या हो त? अलिअलि दक्षिणा आउँछ क्या हो सविता मातालाई? दक्षिणा अलि राम्रो आउँछ क्या दुर्गा प्रसाईबाट? किन तपाईँ यति साह्रो उ भन्नुभएको हो?
ओ हिजो एउटा एबिसी खबरका शेषमणि भाइले पनि यही सोध्दै हुनुहुन्थ्यो, हे भगवान् मलाई हेराउँदा 500 राख्नुभएको थियो कि 2000 2500 राख्नुभएको थियो कि 74 सालमा मैले बिर्सेँ 500 नै हो कि बा 1000 पो हो कि, मैले कन्फ्युज भएँ। म सुन्छु है, मैले मेरो सुन सुने बानी छ, झुटो बोल्दिनँ म, सत्यको लागि आवाज उठाउने मान्छे हो। मैले कसैको लागि म देश मर्दैछ, देश जाँदैछ, श्रीलङ्काको अवस्थामा पुर्याउँदैछन्, सिरियाको अवस्थामा पुर्याउन खोज्दैछन् भने म देशको लागि बोल्छु, लड्छु, मर्छु, मर्नु परे रगत बगाउँछु भाइ म सडकमा, म पैसाले बोल्ने होइन।
त्यति त मैले भने चाहिँ जस्तो राप्रपाको कार्यक्रममा पनि जानु भएन, अरू राज संस्था स्थापना गर्ने भनेर हजारवटा भन्दा बढी संस्थाहरू छन् होला, माइतीघर मण्डलमा दुई चारजना आएका आइ छन्, वर्षौँ भइसक्यो, कसैलाई पनि पत्याउनु भएन नि त पूर्व राजाले, भेट्न समेत दिनु भएन, कार्यक्रममा आउने त टाढाको कुरा।
भयो।
तर दुर्गा प्रसाईकोमा सिधै आइदिनु भयो कार्यक्रम, सब परिवार आइदिनु भयो पूर्व राजा।
यस्तो छ, अब यस्तो छ नि त, राजाले पत्याउने पनि सत्य मान्छेलाई पो राजाले पत्याइबक्सिन्छ त। असत्य मान्छे, असत्य लाइनमा हिँड्ने मान्छेलाई त राजा महाराजबाट हुँदैन त्यो आदेश। किनभने राजा त विष्णुको स्वयं भगवान हो, राजा स्वयं विष्णुको अवतार हो। हामी त पूजा गर्छौँ, मेरो त फोटो सिरानीमै छ, म त राजा रानीको फोटो सिरानीमा राखेर सुत्छु।
दुर्गा प्रसाई चाहिँ सत्य हो भनेर पत्याउनु भयो, विश्वास गर्नुभयो होइन?
हो, सत्यवादी हो दुर्गा प्रसाई, जसले जे भनोस् मलाई बोल्न लाएर बोलेको होइन है म। मैले आज होइन दुर्गा प्रसाईलाई माफिया भन्दै गर्दा समाजले घृणित तरिकाले उहाँलाई हेर्दै गर्दा पनि ए चुप लाग प्रसाई यस्तो हो भनेर मैले उहाँलाई बोल्न
त्यो त तपाईँले त के दाबी गर्नुभयो ठोकुवा गरेर भनेदेखि दुर्गा प्रसाईकै अभियानबाट भोलि राजा फर्किनुहुन्छ भन्ने कुरा गर्नुभयो नि त तपाईँले,
हजुर एकदमै दुर्गा प्रसाईको अभियान सुरु, जनता एकजुट हुने, हाम्रो आन्दोलन चर्किएर जानेछ।
भने नेतृत्व दुर्गा प्रसाईको हुन्छ, त्यस पछाडिको प्रधानमन्त्री दुर्गा प्रसाई हो, राजा फर्किए पछाडि ज्ञानेन्द्र राजा, दुर्गा प्रसाई प्रधानमन्त्री,
एकदमै एकदमै दुर्गा प्रसाई नै हो, एकदमै एकदमै हो त। लेखेर राख्नुहोस् न तपाईँ, पटक पटक पो त, एकचोटि मात्रै हो र दुर्गा प्रसाई प्रधानमन्त्री हुने? मन्त्री त छोडिदिनुहोस्, विदेशी नागरिक रहेछन् यहाँ, चुनाव यसो भटुङ भुटुङ गरे जिते, तिनलाई त मन्त्री बनायो भने दुर्गा प्रसाई त यो देशको हिरो हो, बुझ्नु न कुरो।
पटक पटक प्रधानमन्त्री बन्छन् दुर्गा प्रसाई होइन तपाईँले भनेको?
एकदमै तपाईँ म मरेनछु भने तपाईँ र मेरो इन्टरभ्यू पटक पटक दिउँला। मेरो आत्मा बोलेको छ, आत्मा बोलेको छ, झल्ल देख्छु, झल्ल झल्ल थाहा हुन्छ त, कुरौँ न।
त्यो त थाहा भइहाल्छ नि, त्यो त थाहा भइहाल्छ, समय कहाँ पुग्छ थाहा भइहाल्छ
किन कति तपाईँले भविष्यवाणी हो, कति महिनैमा पुग्यो त हिजो अस्ति देख्नु भएन त्यत्रो भविष्यवाणी?
होइन? उहाँ त अब खरो बोल्दै हिँड्नु भएको छ, सारा बैंकका मान्छेलाई कालो मुसो दल्ने भन्नुभएको छ, यो भन्नुभएको छ, कुन दिन पक्राउ पर्ने सम्भावना छ दुर्गा प्रसाई छिटै नै,
अझ कालो मोसो दल्ने काम त होइन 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 होइन, पक्राउ यता सुन्नु न, केपी ओली पक्राउ पर्नु भएको थिएन? केपी ओली जेल जानु भएको थिएन? शेरबहादुर देउबा हुनुभएको थिएन?
त्यसो पक्राउ चाहिँ पर्छन् दुर्गा प्रसाई होइन?
होइन, पक्राउ पर्छन् भन्दैमा पक्राउ पर्ने मान्छे के अपराधी नै हुन्छ?
यो विषय तपाईँले भनेको हो
उहाँले सत्यको लागि आवाज उठाउँदा हामी पक्राउ पर्छौँ भने परौँ नि त, लेखेको भए परिन्छ त।
भने लेखा चाहिँ छ कि छैन त? ल प्रधानमन्त्री त बन्छन्, त्योभन्दा अगाडि जेल पर्ने, यसो उसो उहाँलाई के अप्ठ्यारो पर्ने त्यो सम्भावना छ कि छैन?
होइन, त्यस्तो केही ठुलो त्यस्तो अप्ठ्यारो स्थिति त आउला, आउन सक्छ, तर हामी रोकिदिन्छौँ।
त्यहाँबाट पार पारेर अगाडि बढ्ने हो नि त दुर्गा प्रसाई।
हो एकदम एकदमै।
के केपी ओलीको पनि साथ छ दुर्गा प्रसाईलाई अहिले भन्छन् नि मान्छेहरू बाहिरबाट यसो हेर्दाखेरि, आफू नगएर नातिलाई अगाडि बढाए केपी ओलीले भन्छन् है मान्छेले, त्यस्तो गाउँगुई पनि भयो, पार्टीबाट निकालेको पनि छैन, त्यस्तो हो तपाईँलाई लाग्छ त्यस्तो?
हजुर हजुर, गाई गुइँ त जे पनि सुनिन्छ, गाई गुइँ त नि सुन्नु न हौ भाइ, गाई गुइँ त सविता मातालाई अर्काले कसले घर बनाएर दिएको अरे भन्ने पनि सुनियो।
त्यसो होइन, केपी ओलीको समर्थन होइन अहिले
मैले दुःख गरेर 20 वर्ष हात हेरेर यो घर सङ्घर्ष गरेर अझै तिर्दैछु, गाई गुइँ त बिहे गरेको अरे पनि भनेर सुन्दैछु म। मेरो यस्ता गाई गुइँको म बिलिभ गर्दिनँ।
भने केपी ओलीको साथ अहिले यो कुरामा दुर्गा प्रसाईलाई छैन होइन?
म भन्छु त्यो बोल्दैछु। अब दुर्गा केपी शर्मा ओली नेपाली राष्ट्रवादी नेताको रूपमा मैले चिन्दछु। केपी शर्मा ओलीले यो सङ्घीयता मानेको थिएनौ, यो ठिक थिएन, यो मैले चाहेको होइन भनेर त स्वयं कार्यक्रममा बोल्नु भएको छ। यसले बढी खर्च गर्यो, हिन्दू निरपेक्ष होइन, हिन्दू धर्म राज्य हुनुपर्छ यो मुलुक, 85% हिन्दू वैदिक सनातनीहरू भएको यो देशलाई चाहिन्छ भनेर त उहाँहरूले स्वयं मुखार बिन्दुबाट बोल्नु भएको छ। त्यही भएर गलत छैन यहाँ जे छ तपाईँले अहिले बोल्नुभएको। केही न केही के तपाईँलाई मैले जानकारी दिनुपर्दाखेरि हेर्नुहोस् पत्रकार भाइ, म तपाईँलाई भन्नुपर्दा केही न केही सपोर्ट र साथ चाहिँ छ केपी शर्मा ओलीको।
हजुर, ओके, ल अब यो एउटा सन्दर्भ हो होइन। अब तपाईँले भन्नुभएको थियो प्रचण्डको सरकार त 3 महिनामा जान्छ, त्यो भनेको पनि 1 महिना भयो, अब बाँकी रह्यो 2 महिना, बढीमा 3 महिनासम्म। यसो हेर्दाखेरि यो अहिलेको गठबन्धन पनि धर्म राय धर्म राय जस्तो स्थिति आयो, राष्ट्रपतिको निर्वाचन आउँदैछ, त्यहीँ पिछिलो हुँदैछ, के हुँदैछ अहिलेको समसामयिक राजनीतिमा चाहिँ तपाईँको विश्लेषण भन्ने हो कि भविष्यवाणी भन्ने हो कि के हो, तपाईँले कसरी हेर्नु भएको छ ल भन्नुहोस् त।
त्यति साह्रो त्यस्तो साह्रो हेरेकी त छुइनँ मैले। मेरो देशको माया मलाई छ, मेरो देशमा कहाँ के छ, को कहाँ जाँदैछ, को के मन्त्री बन्दैछ भन्ने चासो मैले पनि राख्नुपर्छ। माता भन्दैमा चाहिँ ढुङ्गाको होइन मेरो शरीर, म पनि मान्छे नै हो।
एउटा कुरा चाहिँ आज भनिदिनु न, तपाईँ साँच्चै राजनीतिक विश्लेषण गर्नुहुन्छ कि अनि साँच्चै मान्छेहरूको त्यो जे जे तपाईँको क्षमता हो नि, मान्छेको अनुहार हेरेर, आवाज सुनेर अथवा के गरेर हेर्ने जोखाना अथवा भविष्यवाणी त्यो गरेर बोल्नुहुन्छ कि राजनीतिक विश्लेषण गर्नुहुन्छ?
अब आफै बुझ्नु, आफै बुझ्नु न त।
सविता माताले यो कुरा भन्नु पर्यो तपाईँले आज।
हिजो अस्ति रवि लामिछाने प्रधानमन्त्री पनि बनाउने राजनीतिक विश्लेषकहरूले पनि बोल्नु भएको थियो, मन्त्री भयो हुन्छ भन्नुभएको थियो। त्यसो त म एक्लै नेपालमा यो जित जनताको मात्रै हो, उहाँको होइन भनेर त मुद्दा नहाल्दै बोलेको थिएँ नि त। त्यसरी कसरी सफल भयो त? प्लेन क्रास पश्चिम दिशामा भनेको थिएँ नि त, कसरी ठ्याक्कै भयो त पश्चिममा? विदेशी ठुलो नेताको मृत्यु हुन्छ भन्दाखेरि युक्रेनमा गृहमन्त्री सहित 16 जना मान्छे कसरी मरे? तपाईँसँग दिएको इन्टरभ्यू केही भोलिपल्ट हो कि त्यही दिन त्यहाँ घटना भयो?
होइन, त्यो त होलसेलमा भनेपछि देशभरिमा केही न केही त भइरहन्छ नि भनेको।
पश्चिममा भूकम्प होलसेल होइन, पक्नु न, तपाईँहरूले बोल्ने तरिकै यही हो। तपाईँहरूले मान मर्यादा राखिदिनुहुन्न गुरु माता पिताको। सुन्नुहोस्, शक्तिको मर्यादा राख्नुहोस् तपाईँ। अब मैले भने शक्तिशाली भूकम्प जाँदैछ, शक्तिशाली ठुल्ठुला देशमा भने युक्रेनमा गएन। अब देशैभरि हेर्नुहोस् के हुँदो रहेछ, हेर्दै जानुहोस् तपाईँ। मैले लेखेको स्ट्याटस त छ त हो बाबु, पुस महिनाको कति गते, हिजो अस्ति भूकम्प जानु अगाडि मलाई भाइब्स आउनु, देशैभरि के के हुँदैछ मलाई थाहा छ यो कुरो। अब
त्यसो भए भन्नु न त, प्रचण्डको अहिलेको गठबन्धन, प्रचण्ड एमाले सहितका पार्टीहरूको यो गठबन्धन टुट्दैछ छिट्टै नै हो?
हजुर हजुर मैले देखेको लामो लामो समय जाँदैन।
तपाईँले देखेको के हो
9 महिना त अस्ति नै कसरी टिको उहाँ पहिलाको उसमा, त्यो पनि भविष्यवाणी मैले नै गरेका थिएँ। त्यो कुरा पनि सारा संसार माओवादीका नेता नेत्रीहरूलाई, नेताहरूलाई सबैलाई थाहा छ त्यो बेलाको कुरो। त्यो बेला युट्युब थिएन, चर्चा यस्तो थिएन, मलाई धेरैले चिन्नुहुन्न थियो। आजभोलि केही 2, 4, 5 वर्ष 7 वर्षदेखि मलाई युट्युबमा देख्न थाल्नुभयो, त्यही ठुलो कुरो भयो। पहिला म अर्कै तरिकाले चर्चित थिएँ, त्यो कुरो हो। फेरि त्यस कारणले पहिला पत्र पत्रिकामा आउँथ्यो, रेडियोमा आउँथ्यो, टिभीहरूमा आउँथ्यो, अहिले यो युट्युबहरूमा आउन थाल्यो। मलाई चिन्नुपर्ने जरुर छैन, कतिले चिन्नु भएको छैन भने।
भने सुन्नु न, अहिले राष्ट्रपतिको निर्वाचनमा गगन थापाले अस्ति मात्र के भन्यो भने 10 दिनभित्र हामी यो गठबन्धन टुटाइदिन्छौँ भनेर सार्वजनिक रूपमा भने काङ्ग्रेसका महामन्त्री गगन थापाले
होइन, अब अस्ति उहाँले भन्नुभयो, मैले सुरुवात भएकै दिन बोलेको छु, लामो हुँदैन, उहाँ हुनुभयो शुभकामना।
भनेको टुट्छ टुट्छ। त्यसो भए यो गठबन्धन 10 दिनभित्र टुट्छ।
टुट्छ, 10 दिनको कुरो म जोड्दिनँ।
10 दिन भने राष्ट्रपतिको निर्वाचनको उम्मेदवारी दर्ता छ क्या अब 10 दिन पछाडि, 10 दिनभित्र।
मैले एक होइन के के को दर्ता छ त्यो मलाई थाहा छैन, राजनीतिक खोस्टो मलाई थाहा हुँदैन, राजनीतिकभित्र के के छ, भुँडीभित्र के रोग छ डाक्टर कहाँमा जाने हो होइन, राजनीतिज्ञलाई सोध्ने हो यो कुरो के के छ कहाँ के। तर मैले देखेको लामो लम्बाइ जाँदैन, उथल पुथलको स्थिति तबाट अब आउन सुरु नै गरिसकेको अवस्था छ।
त्यही त अहिले चाहिँ सुन्नु
र मैले भने मङ्सिर 4 को चुनावपछिको उथल पुथल भनेको यो देश रणना के भन्छ त्यो रक्तपातमय हुने खालका कुरा त मैले मङ्सिर 4 को चुनावपछिकै कुरा घोषणा गरेको थिएँ।
न, अहिले चाहिँ एमालेबाट राष्ट्रपति बन्नुपर्ने, किनभने प्रचण्डले प्रधानमन्त्री पाइसके पछाडि राष्ट्रपति एमालेलाई दिने उहाँहरूको सहमति थियो।
हजुर।
तर माओवादीले चाहिँ अहिले खुट्टा छोड्दै गयो क्या, हामी एमालेलाई नदिने, राष्ट्रिय सहमति भनेको छ, त्यो भने के हो? काङ्ग्रेसले पनि हामी राष्ट्रपति लिनुपर्छ भनेको छ, माओवादी र काङ्ग्रेस अलिअलि हिमचिम बढिरहेछ, के हुन्छ भने क्या तपाईँले यसो ल भन्नुहोस् त। त्यो त छिट्टै देखिने कुरा हो नि त, 10 दिनपछि देखिने कुरा हो यो।
हुन त के हुन त हो न 10 दिन हो बा महिना दिन हो बा 2 दिनमै हो, त्यो त थाहा भएन होइन। मेरो भाइसबाट हेर्दा केपी शर्मा ओली 4 चोटि प्रधानमन्त्री हुने ग्रह परेको त्यो ठोकुवा छँदै नै छ मेरो होइन।
तपाईँले केपी ओली 4 चोटि प्रधानमन्त्री हुनुहुन्छ भन्नुभएको छ तपाईँले, होइन?
अब यसमा हो 4 चोटिभन्दा अरू 5 चोटि हुन सक्दैन होइन, ग्रहमा त्यस्तो देखाउँछ। राजग्रह परेको व्यक्ति विशिष्टै रूपमा बस्नुपर्छ। त्यसमा अब प्रधानमन्त्रीका कुरा र राष्ट्रपतिका कुरा एउटै हुन् नि माता भनेर एक दुईजनाले कमेन्ट पनि गर्नुभएको छ, त्यो पनि हो। विशिष्ट पद त उहाँहरूको त्यो दुइटै पद त हो नि त, मन्त्रीभन्दा त्यो त राष्ट्रपति पनि मिल्यो। अब हामीले भनेको त्यही प्रधानमन्त्री नै बनाउनलाई त म कुनै नेत्री होइन, म कुनै नेता होइन, म कुनै पार्टीमा छैन, तर केपी शर्मा ओलीका ग्रह चाहिँ एकचोटि चाहिँ गडगडाएर नै आउने ग्रह चाहिँ छ है, त्यो चाहिँ शान्त रूपमा।
भने अहिले एमाले राष्ट्रपति पाउँछ कि पाउँदैन, माओवादीले दिन्छ कि दिँदैन? अहिले माओवादीको हातमा छ को राष्ट्रपति बन्ने भने, ल भन्नुहोस् त
माओवादीको हातमा किन हुन्थ्यो? केपी शर्मा ओलीको पनि हातमा छ नि। सबैजना राप्रपा, अर्को त्यो नयाँ पार्टी, सम्झिनु न, यी सबैले साथ फिर्ता लगिसकेपछि त कुरो त के हुन्छ भन्दा ठिङरिङ्ग एक्लो हुनुहुन्छ उहाँ।
कसरी छ? त्यो हुँदैन, पुग्दैन, माओवादीले समर्थन नगरिकन पुग्दैन अङ्कगणितले।
प्रचण्डले भनेको कुरो पनि त शेरबहादुर देउवा र प्रचण्डको हिजो अस्ति विवाद परेको देखिहाल्नु भएको छ। एकछिन मिले मतो गरेर हुँदैन, यो राजनीति भारतबाट चल्छ, बुझ्नु कुरो।
त्यो त अहिले प्रचण्ड र शेरबहादुर देउवाको फेरि गठबन्धन अस्ति टुटेको गठबन्धन फेरि मिलाउने प्रयास भइरहेछ क्या, त्यो सम्भावना छ अहिले यही राष्ट्रपतिको निर्वाचनमा उहाँहरू फेरि मिल्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
छ त, सम्भावना त त्यता पनि छ त, गहिरिएर गएको छ सम्भावना त, हेर्नु बुझ्नुभयो नि कुरो।
त्यही त ठ्याक्कै गहिरेर होइन, सिधा कुरा भन्नु न, हुन्छ कि हुँदैन?
तर सिधा कुरा नै भन्ने हो मैले, सिधा कुरा जनता होइन, सिधा कुरा ओटिभीमा म गर्दैछु। मैले सम्भावना चाहिँ यो अहिलेको सरकार भत्किएर यो सरकार सभा गएर न यता पुरानैसँग जोडिन सक्ने पनि देखिन्छ, तर लामो जाँदैन। कुरो बुझ्नु, खोलै खोला जाँदैछ, लामो जाउँला खाउँला गरी खाउँला भुँडी भरौँला नभन्दा हुन्छ। आन्दोलनमय अब देश पूर्ण रूपमा सुरु भइसक्यो,
तपाईँको कुरा सुन्दाखेरि एमालेको मान्छे राष्ट्रपति बन्दैन यो देशमा अहिले होइन?
त्यही नै देखियो, त्यही नै देखियो।
तपाईँले भनेको दिँदैन एमालेलाई राष्ट्रपति होइन, गाली गर्ने कुरा होइन, प्रचण्डले काङ्ग्रेसलाई समर्थन गर्छन्।
फेरि मलाई एमाले गाली गर्नु होला कि? होइन होइन, आउँछ गाली, फोनमा गाली आइसक्छ, छिनमा यो रेकर्ड भइसकेको भए अघि आइसक्थ्यो।
अब
हजुर,
प्रचण्डले काङ्ग्रेसलाई दिँदैछन् त्यसो भए राष्ट्रपति हो त सम्भावना नभन्नु न, तपाईँले त ठ्याक्कै भन्नु पर्यो भने तपाईँले भन्दा त
अब यता उनलाई दिँदैछन्, यता होइन, यता यस्तो छ। मैले ठ्याक्कै त यता सुन्नु न, देखे जति सबै कुरा राजतन्त्रको मिति थाहा छ कि मलाई, तर म बाहिर भन्न सकिनँ किनभने मलाई डरमर्दो खतरा भयो। नारायण पोखरेल गुरुलाई पनि हत्या गरिएको थियो, मलाई पनि हत्याको प्रयास गरेर चौतर्फी मान्छेहरू बसेका छन् गुन्डागर्दी शैलीमा। हिजो मात्रै एकजना त विवेकशील पार्टीको मान्छे रहेछन्, नेता रहेछन्, जथाभावी बोले माफी माग्यो, यहाँ छ रेकर्ड मैले राखेको छु, पत्रकारसँग माफी माग्छु नै पनि भनेको छ। हेर्नुहोस्, ओ तपाईँको घर गाउँतिरको मान्छे हुन् ती, दोलखातिरका। त्यस कारणले हेर्नुहोस् के नाम हो त्यो सबै बुझ्न सक्नुहुन्छ नम्बर लिएर।
होइन, ठिक छ, ठिक छ, जे छ अब
अब हेर्नु यस्तो स्थिति छ, मैले देखेको यता पो सर्छ कि बसाइँ पो सर्ने हो कि पहिल्यै घरमा
जे होस् यो गठबन्धनलाई खड्को चाहिँ आयो अहिलेलाई होइन त?
आयो आयो अस्ति बोल्या छ, अहिले बोल्या छुइनँ, सुरुकै दिन भनेको छु क्या, यो लामो होइन, यो गजेङगुजुङ हो, यो केही महिने मन्त्री पनि छन् भनेको थियो, एक महिने दुई महिने मन्त्री गइहाले, 15 दिने मन्त्री गइहाले।
यही राष्ट्रपतिको निर्वाचनबाट खड्को आयो त्यसो भए भने यो गठबन्धन यसो उसो हुँदाखेरि पनि प्रचण्डको सरकार त टिक्दैन है, तपाईँले भनेको टिक्दैन, कन्फर्म हो नि प्रचण्डको सरकार नटिक्ने चाहिँ।
टिक्दैन टिक्दैन टिक्दैन, कन्फर्म हो, कन्फर्म हो, जाँदैन लामो, त्यहाँ उथल पुथलका स्थिति आइपर्छन्। र प्रचण्डको भित्रै पार्टीभित्रै प्रचण्ड नेतालाई पनि लामो समय रहिरहे होस् भन्न चाहने नेता छैनन् त्यहाँ, उहाँलाई खतराको अवस्था छ, उहाँ चौतर्फी घेरामा बस्नु भएको छ, उहाँलाई बाहिरबाट पनि दबाब आउने छ, पश्चिम र दक्षिणबाट, बुझ्नुभयो नि कुरो।
प्रचण्डलाई आफ्नै पार्टीभित्रबाट पनि अप्ठ्यारो छ अहिले,
ए के गर्ने भनेपछि उहाँ त लुसुक्क हुनु पर्यो परेन
ए इन्डिया र अमेरिकाको दबाब छ प्रचण्डमाथि अहिले, बाध्यता छ होइन अहिले।
हो त, उत्तरबाट पनि आउँछ नजिकै त, यहाँ अर्को पनि छ नि, हेर्दै जाँदा त तिनटाको दबाब त्यहाँ छुट्टै छ, आफ्नै पार्टीभित्र पनि दबाब पर्ने स्थिति छ। ल प्रचण्डजी तपाईँ भइहाल्नुभयो प्रधानमन्त्री, चाहेको यही थियो, जे भए पनि एउटा एक किसिमको एउटा अर्को छुट्टै एउटा हाम्रो इच्छा पुरा भइगयो, अब तपाईँले चाहिँ हजुर भन्ने खालको मिटिङ पक्कै होला भित्रीको।
अनि केपी ओली चाहिँ अब राष्ट्रपति नपाउँदा चुप लाएर बस्नुहुन्छ त, के गर्नुहुन्छ?
किन चुप लाग्नुहुन्थ्यो?
के हुन्छ केपी ओलीको चाहिँ भन्नु न?
केपी शर्मा ओलीका जति पनि हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ नि, लाखौँ हाम्रा भनेको छु म, कुनै पार्टीको त होइन, मेरो बुवाको पार्टी हो यो। अब हेर्नुहोस् मैले के भन्न खोजेको भने ती चुप लागेर बस्दैनन्, ओफ्रिएर पाफ्रिएर यो देशलाई यो सङ्घीयता खारेजी हिन्दू अधिराज्य मुलुक बनाउनु पर्यो भन्ने लाइनमा जाँदछन्। भारतले पनि दबाब दिन्छ यो विषयलाई।
होइन तपाईँले भने अहिले प्रचण्ड प्रधानमन्त्रीबाट हटेर केपी ओली प्रधानमन्त्री बन्न सक्ने सम्भावना त्यस्तो ग्रह पनि नजिक आइरहेछ र केपी ओलीको अहिले तत्कालै के छ?
होइन अब अस्ति हुनुपर्ने हो, किन ग्रह पर पुग्या हो म जान्दिनँ। एकचोटि मैले प्रत्यक्ष भेट्न खोज्या पनि हो, पटक पटक मान्छेलाई फोन गरेँ, खोइ रिसिभ हुँदैन। एकचोटि आशीर्वाद दिन पाए त हुन्थ्यो।
केपी ओलीलाई प्रधानमन्त्री बन्ने ग्रह नजिकै आइरहेछ तपाईँले भनेको?
त्यो त नजिकै छ त्यो ग्रह त। बरु शेरबहादुर ग्रह, शेरबहादुर देउबाको भन्दा त केपी शर्मा ओली भइदिए हुन्थ्यो त धेरै मान्छेको पनि चाहना होला, मेरो आफ्नो चाहना पनि छ।
चाहना होइन, अब चाहना होइन, ग्रह के छ भन्ने कुरा हो के समय।
र यो यस्तो हो नि त फेरि ग्रह चाहिँ शेरबहादुर देउबा र केपी शर्मा ओलीको उस्तै उस्तै हो क्या फेरि, बुझ्नुभयो नि कुरो। यी दुईजना नेता चाहिँ भाग्यशाली हुन्, अरू नेताभन्दा फरक खाँदैन। अन्त अरू नेतालाई खोज्नुपर्छ लाइट बालेर, यी दुईजना
अनि शेरबहादुर देउबा नै राष्ट्रपति बन्ने हो कि भन्ने पनि चर्चा छ क्या अहिले त बजारमा।
अब दुइटैको ग्रह भएपछि सम्भावना त्यो पनि देखिन्छ नि। राजग्रह परेको अब सातचोटि कसले प्रधानमन्त्री भनौँ म त जान्दिनँ त्यो चाहिँ होइन, एक एक पटक दुई पटक पाँच पटक भनेर मैले भन्नुभयो।
ज्योतिष अङ्गिरस नेउपानेले भन्नुभयो नि, उहाँले भन्नुभएको छ।
मैले 72 सालमा उहाँलाई भेट्न गएँ, 72 साल वैशाख 11 गते भेट्न गएँ, हजुर वैशाख 10 गते भेटेँ।
कसलाई? शेरबहादुर देउबालाई?
देशमा रक्तपात हुँदैछ भने 12 गते भूकम्प गइगयो, सोध्नुहोस् न त्यहाँ उहाँको सचिवलाई।
शेरबहादुर देउबालाई पनि भनिदिनु भएको थियो तपाईँले?
72 सालको कुरो, 72 साल वैशाख 10 गते उहाँको निजी निवासमै गएर 2 घन्टा बसेको छु, वार्ता गरेको छु म।
शेरबहादुर देउबासँग केपी ओलीसँग पनि बस्नु भएको छ, गफ गर्नु भएको छ मजाले तपाईँले?
अनि त हिन्दू केपी ओलीसँग चाहिँ भेट्न गएँ दुईचोटि, शुभकामना दिएँ। पहिलोचोटि प्रधानमन्त्री पनि केपी बा भनेर भने, उहाँकै कार्यकर्ताले लानुभयो गाडीमा हालेर सर। दोस्रोचोटिको पनि कुरो उहाँकै पिए के आचार्य हुनुहुन्थ्यो पहिला, रमेश आचार्य दाजु मेरै दाइ हो, मलाई पनि भने, मैले अरूलाई पनि भने। त्यसपछि शुभकामना यसो माता भन्दाखेरि यसो चस्मा माथिबाट हेर्नुभयो, सायद मलाई चिन्नुहुन्छ होला। तेस्रोचोटि प्रधानमन्त्री हुनुभन्दा अगाडि नै म उहाँको घरमा गएँ, तेस्रोचोटि फेरि हुनुहुन्छ भनेर झापाको कुरो बुवालाई सुनाएँ। अनि बुवा पनि खुसी हुनुभयो। गाउँभरिका मान्छे सविता माता आएको भने चाहिँ केपी बाको त्यो बुवा बस्नुभएको घरमा त घरभरि मान्छेको भिड भयो बाबु, त्यहाँ जानु भने सोध्नु होला तपाईँ, हेराउनेको भिडमा पनि भिड भयो हजुर। उहाँका भाइ पनि प्रभावित भन्नुभयो, राम राम माताजी तपाईँ भन्नुभयो, उहाँका बहिनीहरू पनि हुनुहुँदो रहेछ। बुवा त प्रभावित नहुने कुरै भएन। म झापा गएको मौका छोपेर त्यहाँ गएँ बुवालाई भेट्न, आशीर्वाद लिन र दिन पनि गएको हुँ म। बुढाबुढी मनपर्छ गफ गर्नलाई। उहाँ फेरि उहाँ र मेरो पेसा मिल्यो, अनि उहाँ पनि एउटा शक्तिको भक्ति हुनुहुन्छ, म पनि त्यस्तै छु। अब उहाँ बुढो हुनुहुन्छ, म भर्खरको छु। मैले यो कुरो
भने तपाईँले भने त्यसमा शेरबहादुर देउवा राष्ट्रपति बन्ने, केपी ओली प्रधानमन्त्री बन्ने, प्रचण्डको सरकार ढल्ने सम्भावना पनि एउटा देखिन्छ, त्यस्तो के हो?
देखिन्छ देखिन्छ देखिन्छ।
काङ्ग्रेस र एमाले मिल्ने सम्भावना होला नि त त्यो भनेको त।
अनि होइन, अब के के को मिल्ने हो, को को मिल्ने हो थाहा छैन, यो पनि सम्भावना नहुने होइन। यति बोलौँ न, यहाँ दबाब आउँछ क्या मलाई, बुझ्नु न कुरो मिलाएर।
शेरबहादुर देउवा राष्ट्रपति, केपी ओली प्रधानमन्त्री,
होइन, अहिले त्यो पनि बोलिहालेको छैन, सम्भावना देखिन्छ भन्दै गर्दाखेरि त पानी पर्ने सम्भावना छ है, धुमियो भने जस्तै कुरो हो क्या यो चाहिँ।
सम्भावना मध्येको एउटा सम्भावना त्यो हो नि तपाईँले भने होइन? जे होस् त्यो सम्भावना पनि छ।
छ।
शेरबहादुर राष्ट्रपति, केपी ओली प्रधानमन्त्री, प्रचण्ड सरकार चट।
मलाई त केपी मेरो विचार कसैले सुन्छ भने केपी बालाई प्रधानमन्त्री बनाऊँ है भन्ने मेरो विचार हो।
सविता माता तपाईँले भने
यो गणतन्त्र हुँदै गर्दा राजतन्त्र आएपछि कुरो अर्कैतिर मोडिहाल्छ नि। संवैधानिक राजतन्त्र होइन, संवैधानिक राजतन्त्र 2047 को संविधान त नेपालमा हामी भित्राउँदैछौँ नि त।
राजतन्त्र आए पछाडि त दुर्गा प्रसाई प्रधानमन्त्री तपाईँले भनेको हो होइन?
त्योभन्दा अगाडि पो त ए त घरि राजा ल्याउँछु भन्छेस्, घरि केपी बालाई बनाउँछ, तेरो दोही चिउरे भने कि मलाई यो गणतन्त्रमा राजा आउने कहीँ छ त? मैले यही संविधानमा राजा आउने, यही गणतन्त्रमा आउने पनि त बोलेको छैन नि। मिस्टेकली कुरो सुनेर मलाई दबाब दिने काम नगर्नु। मैले 72 सालबाट महाराधिरा सरकार राजाहरूलाई राम्रो हुन्छ भन्दै गर्दा 72 पछि समाचार आउन थाल्यो राजाहरूको। त्यसभन्दा अगाडि एक्लै खुलेआम यो एउटा केटी बोल्दै थियो, बुझ्नुभयो नि, पत्र पत्रिकामा निस्क्यो।
जस गणतन्त्र रहने बेलासम्म केपी बा प्रधानमन्त्री बनिदिए राम्रो हुन्थ्यो भन्ने तपाईँको शुभेच्छा चाहना होइन तपाईँको?
शुभेच्छा पनि चाहना पनि, हजुर भविष्यवाणी त त्यसै छँदैछ।
केपी बाको त फ्यानै हो क्या हो तपाईँ?
खै म अहिले 4-5 वर्ष भयो फ्यान भएको, साह्रो रमाइलो लाग्छ। केपी बाले मलाई नराम्रै भने पनि केपी बा चाहिँ हिरो हो नै भन्न मन लाग्छ। उमेरमा कस्तो हुनुहुन्थ्यो, म ढिलो जन्मिएँ, साँच्चै राम्रो र साँच्चै गजबको चाहिँ केपी बा चाहिँ विश्वलाई तहल्का मचाउने टाइपको हुनुहुन्छ है।
ह्यान्डसम हुनुहुन्थ्यो नि जमानामा त।
किनभने नपढेका नेता अनपढ भन्छन्, के उहाँ नपढेको जस्तो हुनुहुन्छ? अङ्ग्रेजीमा हेर्नुहोस्, हिन्दीमा हेर्नुहोस्, मलाई आउँदैन अङ्ग्रेजी, हिन्दी म बुझ्दिनँ, म नेपाली बुझ्ने हुँ, त्यसमा पनि हरस्व र दीर्घ म जान्दिनँ, राम्रोसँग भन्ने हो
केपी ओलीप्रति चाहिँ बेग्लै खालको आकर्षण या विश्वास छ है तपाईँलाई अरू अरू समकालीन नेताहरू भन्दा कि देउवा, प्रचण्ड यताउता भन्दाखेरि केपी बा सिधा
एकदम छ। अनि केपी भन्दाखेरिमा अब दोस्रोमा प्रचण्डप्रति पनि छ। पहिलो केपी शर्मा ओली भयो, दोस्रोमा प्रचण्ड पनि बाघै हो नि जस्तो टाइपको मलाई भाव आउँछ। र मैले पञ्चा सिंह नेता हुनुहुन्छ नि विद्यार्थीको, उहाँलाई बताउने गर्छु यो कुरो, उहाँलाई सुनाउने गर्छु म, बुझ्नुभयो नि।
प्रचण्डसँग पनि एक खालको आकर्षण छ।
अरू नेता चाहिँ वास्तवमा
खोइ तपाईँ भेट्न जाने भन्नुहुन्थ्यो त भेट्न दिएन नि प्रचण्डले समय।
होइन, अब यस्तो छ, कुरो मिलेकै छैन मलाई, कहिले ढाड दुख्ने व्यथा, कहिले र यी यस्तो भयो मलाई, सुन्नु है अहिले कुरो भयो। रवि लामिछानेका यी भक्तहरूले मलाई बस्नु आनु नदिएर मेरो ज्यान जोगाउन गाह्रो भयो, म बाहिर निस्किएको छुइनँ।
समस्या छ तपाईँलाई रवि लामिछानेका समर्थकबाट बाहिर निस्किने स्थिति हो छैन तपाईँलाई अहिले?
छ त अब तपाईँहरू झोला बोकेर आउनुभयो, यो भाँडो देखाउनु भयो भने मात्रै हो पत्रकार हुनुहुँदो रहेछ भनेर चिन्ने, नभए म कहाँ चिन्छु के हो कसो हो नि। पेस्तोल लिएर आउने हुन् कि एसिड प्रहार गर्न पो आउने हुन् कि, ज्यान जोगाउन गाह्रो छैन त मलाई।
रवि लामिछानेका समर्थकहरूबाट दुर्गा के अरे सविता मातालाई समस्या छ, ज्यानको खतरा छ अहिले तपाईँलाई।
आमामामा छोडिदिनुहोस् यो कुरामा, तपाईँको यो मिडियाबाट जानकारी होस् पत्रकार बाबु, तपाईँ पनि एउटा मान्छे हो, म पनि मान्छे हुँ। मैले सत्य कुरा आवाज निकालेकी थिएँ, भनेकी थिएँ, बोलेकी थिएँ, पुग्यो भनेको भयो। मैले गल्ती के गरेँ
तपाईँले त चुनावै जित्दैन भन्नुभएको थियो नि रवि लामिछानेले।
भनेको त यही रहेछ नि त। अनि इलिगल तरिकाले उहाँले जितेर आउनुभयो त के जितेको हो त? फेरि उपचुनाव हुँदैछ भन्दैछ नि त। 20 खर्ब 30 अर्ब ऋण नेपाललाई हुँदै गर्दा उहाँले फेरि 5-6 खर्ब ऋण अब निकालिदिनु हुने भयो, उहाँले थाङ्नामै सुताउनु भयो नि जनतालाई। मैले सत्य भने हुँ, मार्न लागे मार भनिदिनुहोस् तपाईँले।
देशैभरिमा सबैभन्दा धेरै मतान्तरले निर्वाचन जितेर आउने मान्छेको नाम के हो? रवि लामिछाने। ल हेर्नुहोस्,
अब त्यसमा पनि सपना इन्डिया भारतले खिल्ली उडाएको थाहा छ छैन तपाईँलाई? विश्वले उहाँ विदेशबाट हेर्नुहोस् त, पाकिस्तानबाट के भयो भन्दाखेरि नेपाल यस्तो रहेछ कि म पाकिस्तानी नागरिक जान्छु, 2 वर्ष नेपालमा बस्छु, एउटा टिभी खोल्छु, एउटा नेता उठ्छु, how interesting बनाउँछु, म चुनाव जित्ने रहेछु भन्ने खालको भाइब्स त त्यहाँ विदेशी भयो, नेपाली विदेशीलाई भयो।
त्यही त फेरि पनि उपनिर्वाचनको मिति निर्वाचन आयोगले तोकिसक्यो। रवि लामिछाने स्वयं त्यहाँको उम्मेदवार बन्दै हुनुहुन्छ, जित्नुहुन्छ नि चुनाव होइन?
तोकिसक्यो। खै थाहा छैन मलाई, उहाँको बारेमा मलाई बोलिराख्नु जरुर छैन। उहाँ के भगवान् हो र मैले उहाँको नाम जपिराख्नु जति बेर? उहाँ यता यता सुन्नु न, म उहाँलाई एकचोटि भेट्ने चिन्दिनँ भन्दिनँ, पहिलोचोटि भेट्दा राम्रो लाग्यो, मैले स्ट्याटस पनि लेखेँ, तपाईँ जस्ता मान्छे भयो भने देशमा केही हुन्छ भने राम्रो छ।
जपिरहनु भएको छ।
म बिचमा पनि राम्रै मान्थेँ। एकपटक त्यो भूत आयो भनेर उहाँले भाइरल बनाइदिनु भयो, त्यो फेक कुरा बोल्नुभयो। त्यसपछि उहाँलाई मैले अलिक विचार गर्दै गएँ। अनि त्यसपछि उहाँका कुराहरू अरू त्यो पुडा सैनिक काण्डमा पनि म तुरुन्तै मलाई निकाल्नु 24 घन्टामा 5 घन्टा 2 घन्टा 1 मिनट 5 मिनटमा भन्नुभयो, त्यो पनि गफ दिनुभयो। त्यसमा अब हस्पिटलहरू बनाउनु भयो होला, कतै जनताको पैसाले बनाउनु भयो, उहाँले आफ्नो गोजीको पैसाले 1 रुपियाँ पनि होइन। र उहाँले आफ्ना कुराहरू अब हिजो अस्ति आएर त उहाँले के भन्नुभयो भने युट्युबका अगाडि तपाईँहरूका अगाडि त्यो मर्नु न बाँच्नुको व्यवहार गरिदिनु भयो उहाँले। उहाँ त के छ भन्दा मेरो गृहमन्त्री नपाएको, मन्त्री घुमेको, सांसद घुमेको, लुच्चा त भनेर झ्वाकले बोलेको। त्यसो भए त मलाई पनि मेरो देशमा राजा चाहिएको छ नि त, म पनि झ्वाकले बोलेको होला नि त, होइन? मलाई देशमा राजा हिन्दू धर्म चाहिएको छ नि त।
तपाईँलाई खास टाउको दुखेको चाहिँ रवि लामिछानेले राजाको विषयमा नबोलेका कारणले अथवा राजा बोकेर नहिँडेका कारणले हो नि त, होइन?
होइन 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 होइन, एकछिन एकछिन, नाइ नाइ नाइ, एकछिन एकछिन एकछिन, दुर्गा परसाईलाई फोन अहिले लगाइहाल्यो अघि नै।
अहिले राजा ल्याउनुपर्छ भनेर दुर्गा प्रसाई पाराले रवि लामिछाने बोलेको भए तपाईँको लागि यो देशको प्रधानमन्त्री रवि लामिछाने बन्नु पर्थ्यो। सविता माता,
तपाईँले लाएर के सोध्नु भने माताले राजा आउने कुरा गर्नुभएको रहेछ, तपाईँले के भन्नुभएको थियो दाजु, अथवा के भन्नुहुन्छ तपाईँले त्यो सोध्नु, उहाँले एन्सर के दिनुहुन्छ? राम र माता त यस्तो कसैले नस्वीकारेको चिज म नेपालमा स्वीकारिरहेको, स्वीकार हुन्छ भनेर बोल्दै गर्ने मान्छे त म हो नि त। अब मैले रवि
त्यही त रवि लामिछानेको बारेमा चाहिँ किन तपाईँलाई यत्रो टाउको दुखाइ भनेको हो?
होइन, टाउको दुखेको एउटा कुरो छ, यो व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्न आएको भन्नुभयो, भुइँमा खुट्टा भएनन् अरू जनताको। अब यो व्यवस्था ठिक छ अरे, यो ऋणी बनेको छ, सिरिया सिक्किमीकरण भएको छ।
तपाईँलाई भएको समस्या त त्यही हो, उहाँले राजा ल्याउँछु भन्नु भएन रवि लामिछानेले।
होइन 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 होइन, रविले राजा ल्याउने पनि होइन।
यदि ल्याउँछु यो व्यवस्था ठिक छैन रवि लामिछाने भनिदिएको भए
म रविको फ्यानहरूलाई भन्छु, रविका फ्यान भनेको छुट्टै छ क्या, उनको छुट्टै छ। एमालेका कार्यकर्ताले पनि कहिले गाली गरेनन्, काङ्ग्रेसकाले पनि गरेनन्, माओवादीकाले पनि गरेनन्। आज यिनका रविका उसले चाहिँ छुट्टै तरिकाले छाडा लेख्ने, फेक आइडी बनाउने, फोटो मरेको बनाउने, अर्काका श्रीमान अथवा अर्का छोरासँग फोटो जोडिदिने, ससुरो बनाउने, काका ससुरो बनाउने, श्रीमान बनाउने।
छुट्टै फ्यान छ, पीडित हो नि त तपाईँ, पीडित हो नि रवि लामिछानेका समर्थकहरूको पीडित होइन?
आमामामामा, एकदमै एकदमै म 2015 देखि पीडित छु। उहाँले निर्मला पन्तको हत्या गर्छु भन्नुभयो, ठिक्क पार्नुभयो, मान्छेको अगाडि रुवाइदिनु भयो, रोइदिनु भयो। अनि 12 भाइको अहिले बदनाम गर्नुहुन्छ। 12 भाइ कस्ता हुन् थाहा छ? रवि लामिछाने र 12 भाइमा कति डिफरेन्स छ त्यो पनि थाहा छ? 12 भाइले त स्ट्रगल गरेर खटेर ज्यानको माया मारेर लेखेका हुन् 12 भाइले। 12 भाइले कसैको चरित्र हत्या गर्दैनन्। 12 भाइले, 12 भाइ पत्रकारलाई म चिन्दिनँ, तर हाम्रो बदनाम गरेर हिँडेका छैनन् 12 भाइहरूले। 12 भाइका फ्यानहरूले हामीलाई तँलाई मार्छु काट्छु भनेर खुकुरी, यति लामो खुकुरी देखाएर आएका छैनन् घरमा 12 भाइका दर्शकहरूले। हेर्नुहोस् पत्रकार भाइ, थर्कामान मात्रै हो र भन्या, मार्छु काट्छु सिध्याउँछु भनेको छ।
थर्कमान बनाएछन् है रवि लामिछानेका फ्यानहरूले तपाईँलाई।
म मेरो गरी खाएर बसेको छु, रविका भक्तले मलाई मार्नुपर्ने अधिकार के छ? म मेरो चार्ज लिन्छु, हेरेको छु, मेरो पेसा हो यो, मेरो काम हो यो। स्फूर्त रूपमा ढाड दुखिन्जेली बेल्ट बाँधेर बसेको छु बाबु यहाँ
यसो कोही मान्छे देख्यो कि यही हो कि मलाई मार्न आएको भनेर त्यस्तो बनाइसक्यो तपाईँलाई अहिले।
एकदमै। हजुर अहिले यहाँ रेकर्ड सुन्नु न, माफी मागेका कति छन् यहाँ रेकर्ड राखेको
अनि त्यही त मान्छे हेर्दाखेरि नै डराउने स्थिति भयो नि त तपाईँलाई त, होइन?
छु भयो। म तर धन्न धन्न धन्न
यही हो कि त्यही हो कि आयो कि पेट्रोल हाल्ने हो कि यो के एसिड हाल्ने हो कि।
धन्न एउटा कुरो छ फेरि, यो कुरो बोलियो कि धन्न मेरो अलौकिक दृष्टिले मान्छे चिन्छ र पो त। भाइ तिमी हेर्दैन कहाँ हो के हो, घर कहाँ हो, नागरिकता छ, यता ल्याउ नागरिकता, यहाँ राख्छु म, यता ल्याउ, के हो, कति नम्बर हो फोन नम्बर तिम्रो, बाउको नाम के हो, घर कुन जिल्ला, अनि मात्रै भित्र बसाउने हो। तपाईँहरू जस्ता केटाहरू आउनुभयो भने अब बुढाबुढीको पनि भर छैन। के भन्छन् भने रविले त माता घर पनि बनाए, धेरै काम गर्छु भन्छन्, काम गर्न दिएनन्। ए अङ्कल, उहाँ त अनागरिक हुनुहुँदो रहेछ नि त, अस्ति काम गर्न दिएनन् भन्दा तपाईँ त एउटा सरकारी जागिर खाने बुझ्नुपर्छ।
सविता माता ठिक छ, ल भन्नु रवि लामिछाने चितवनबाट फेरि निर्वाचित हुन्छन् कि हुँदैनन्?
खै गाह्रो देख्छु म, उठ्न पाउने हो होइन त्यो त म जान्दिनँ कानुनी कुराले।
आज बोल्नुहोस् तपाईँले।
उहाँलाई अप्ठ्यारो स्थिति आउँछ
चुनाव फेरि पनि जित्दैनन् भन्ने हो, तपाईँले चेत्नु भएन भने अस्ति भर्खर मिलेन कुरा, यत्रो गाली खान पर्यो, अहिले पनि तपाईँ त्यही कुरा गर्ने।
होइन, उहाँले जितेर होइन। अब किन मिलेन, के जितेको हो त त्यो? तपाईँ जाएर जित्नुहोस् त, म तपाईँलाई संसार हल्लाउँछु। इन्डिया भारतबाट एउटा मान्छे आएर यहाँ चुनाव उठ्छ भने त्यसलाई म हल्लाउँदिनँ, त्यसको विरुद्धमा म बोल्छु, मेरो आत्माले बोल्छ।
हस् हस्, धन्यवाद छ यहाँलाई म।
अनि मैले हेर्नु, तपाईँले चितवनको कुरो गर्दै गर्दा नरिसाउनु होस् भनिहाल्नुभयो।
हजुर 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 हजुर।
अब रवि लामिछानेको व्यक्तिगत मेरो रिसिभी केही पनि छैन, उहाँ एकदमै राम्रो मान्छे हो। तर उहाँले त्यो एउटै कुरा पदकै लागि उहाँ पनि यिनै बुढा नेतालाई गाली गर्दै गर्दा आफू पनि त्यो गाली खानलाई आउन खोज्दै हुनुहुन्छ। मेरो विचारमा उहाँ बाहिर बसेर यो चुनावमा पनि भर्सक बरु उहाँको मुद्दा के के चल्दैछ भनेको छ, पासपोर्ट काण्ड, बरु पछि 5 वर्ष आउनुहोस्, 10 वर्षपछि आउनुहोस्, मेरो यो सुझाव र सल्लाह पनि छ। हुन त मेरो सुझाव कसले सुन्थ्यो र?
उहाँहरू पनि त्यही कमाउन आउनुभएको, त्यही नाम र चर्चा कमाउन आउनुभएको। कुनै नेतालाई गाली गरिराख्नुभन्दा आफूतिर पनि हेर्नुपर्छ कहिलेकाहीँ, त्यो बुझ्नु होला। प्राइभेट रूपमा हामीले कसै कुनै नेतालाई गाली गरेका छैनौँ, पब्लिकली रूपमा यो गणतन्त्र यो व्यवस्था ठिक छैन।
यो दिन पनि आउला कि सविता माताले रवि लामिछाने राम्रो हो भन्ने दिन पनि आउला।
हाम्रो
अहिले त्यही कुर्न त पर हामीले होइन, एक दिन आउला नि त्यसो।
आउँछ आउँछ आउँछ। उहाँले पुडा सैनिकको हत्यारा पत्ता गर्नु पर्यो, के कारणले हो त्यो पत्ता गराइदिनु पर्यो, निर्मला पन्तको छिटो चाँडो गरिदिनु पर्यो, म फुल लिएर जान्छु, त्यो हो कुरा।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। Thank you, thank you so much.
लो लो धन्यवाद है पत्रकार बाबु, फेरि भेट्दै गरौँला है, नबिर्सिनुहोस्।
धन्यवाद धन्यवाद धन्यवाद। हस्, धन्यवाद धन्यवाद।
लो।
हस्।